नमस्कार, रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको बिहान 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। घण्टा कर्ण दहन गरेर मुसिकोट र गलकोटका नेवार समुदायले हिजो गठेमंगल पर्व मनाए। घण्टाकर्णको दोहनसँगै बर्खे जात्रा र चाडपर्व मनाउन सुरु। उत्तरगङ्गा जलाशययुक्त जलविद्युत आयोजनाका लागि विद्युत विकास विभागको विद्युत उत्पादन अनुमति पत्र। उत्तरगङ्गा नदीको पानी निसी खोलामा पर्काएर विद्युत उत्पादन गर्ने निष्कर्ष। तमघासमा खाना पकाउने एलपी ग्यासको आपूर्ति सहज बनाउन अनुगमन। बजारको ग्यास मौजातले करिब 10 दिन माग धान्ने र बागलुङको विपद व्यवस्थापन समितिलाई आवश्यक सामग्री सहयोग।
लुम्बिनी वामी अस्पताल प्रालीमा डाक्टर आउने सम्बन्धी सूचना। लुम्बिनी वामी अस्पताल वामी टक्सारमा एभरेस्ट सिटी अस्पताल बुटवलमा कार्यरत वरिष्ठ हाड जोर्नी, नसा, बाथरोग तथा युरिक एसिड रोग विशेषज्ञ डाक्टर कमल गेवाली यही साउन 29 गते शुक्रबार आउँदै हुनुहुन्छ। तसर्थ निम्न रोगका बिरामीहरूले स्वास्थ्य लाभ लिनुहुन अनुरोध छ। उपचार हुने रोगहरू: मेरुदण्ड तथा नसाको समस्या, पक्षघात, पाता पोल्ने, मुख बाङ्गिने, काँध तथा कुम दुख्ने, घुँडाको हड्डी खिइएको, बाथरोग तथा युरिक एसिड, घाँटी तथा कम्मरको दुखाइ, हात घुँडाको जोर्नी कडा भएको, मेरुदण्ड बाङ्गिएको। पुनश्च डाक्टर कमल गेवाली आउने मिति यही साउन 29 गते शुक्रबार। थप जानकारीको लागि 079 412 172, 98 570 79 624, 079 412 173 र 98 494 47 406। अनुरोधक लुम्बिनी वामी अस्पताल प्राली, मुसिकोट नगरपालिका 7, वामी टक्सार, गुल्मी।
अब सारथी हालचाल विस्तारमा। गुल्मीको मुसिकोट नगरपालिका तथा बागलुङको गलकोटका नेवार समुदायले हिजो गठेमंगल पर्व मनाएका छन्। प्रत्येक वर्ष साउन कृष्ण चतुर्दशीका दिन नेवार समुदायले गठेमंगल पर्व मनाउँदै आएका छन्। यो पर्वलाई घण्टा कर्ण पर्व पनि भनिन्छ। यस दिन दुष्ट आत्मा तथा भूतप्रेत पन्छाउन घर सफा सुग्घर गरी राक्षसी स्वरूपको घण्टाकर्ण दोहन गर्ने चलन रहिआएको छ। दिनभर ठडाइएको बाँसको नर्कटबाट निर्मित गठेमंगल घाम अस्ताएपछि टोलवासीलाई पातीको चिराग समात्न लगाई 3 पटक परिक्रमा गराएर ढालेपछि त्यसैमा बसाई नदीमा लगेर विसर्जन गर्ने परम्परा रहिआएको छ। धान रोपिसकेपछि घरभित्रका दूषित कीटाणु भगाउन धूप बालेर धुवा पठाउने समेत गरिन्छ। यसबाट कीटाणु भाग्ने जनविश्वास समेत रहिआएको छ। परापूर्वकालमा नास्तिकले भगवानको नाम सुन्न नपरोस् भनी कानमा घण्टा झुन्डाएको र उसको आतंकले अप्ठ्यारो परेकाले उसको दहन गरिएको गठेमंगल मनाउने परम्परा रहेको नेवाखला गलकोटका कोषाध्यक्ष श्यामसुन्दर श्रेष्ठले जानकारी दिनुभयो। श्रेष्ठका अनुसार नेवार समुदायका प्रत्येक घरका अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई हानि नोक्सानी नहोस् भनेर पुतली बनाएर राक्षसलाई चढाउने चलन पनि रहेको छ। हिजैबाट बर्खे जात्रासँगै चाडपर्वको सुरुवात भएको समेत मान्ने गरिन्छ। लामो समयदेखि चर्चामा रहेको उत्तरगङ्गा जलाशययुक्त जलविद्युत आयोजना निर्माणका लागि थप प्रक्रिया अगाडि बढेको छ। विद्युत विकास विभागले आयोजनालाई विद्युत उत्पादन अनुमति पत्र समेत प्रदान गरेको छ। आयोजना उत्तरगङ्गा पावर कम्पनीले निर्माण गर्दैछ। विभागले यही साउन 20 गते उत्पादन अनुमति पत्र प्राप्त गरेको हो। उक्त निर्णयसँगै 2061 सालदेखि चर्चामा रहेको नेपालकै सस्तो जलाशययुक्त जलविद्युत आयोजना अगाडि बढ्ने आशा पलाएको छ। सरकारले चालु आर्थिक वर्षमा नै उक्त आयोजना निर्माणका लागि बोलपत्रको प्रक्रिया अगाडि बढाउने उल्लेख गरेको छ। कुल 828 मेगावाट क्षमताको उक्त आयोजनालाई विद्युत अनुमति पत्र प्रदान गरिएको विभागका सूचना अधिकारी बद्री कुइकेलले जानकारी दिनुभयो। बागलुङको धुरपाटन नगरपालिका स्थित धुरपाटन उपत्यकामा उत्तरगङ्गाको पानी जम्मा गरेर निसी खोलामा झारेपछि विद्युत उत्पादन गर्ने गरी विस्तृत परियोजना प्रतिवेदन समेत तयार गरिएको छ। विभागले आयोजना स्थल रहेको धुरपाटन र निसी खोलालाई पत्राचार समेत गरिसकेको छ।
अनुमति पत्रसँगै उत्तरगङ्गा नदीको पानीलाई निस्से खोलामा फर्काएर विद्युत उत्पादन गर्ने यसअगाडिको स्वीकृत परियोजना संरचनाले औपचारिकता पाएको छ। आयोजनाको पानी भेरीतर्फ लैजाने वा निस्से खोलातर्फ फर्काउने भन्ने लामो समयदेखिको विवाद समाधान नहुँदा समस्या हुने गरेको थियो। आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन समेत 2080 माघ 2 गते नै स्वीकृत भइसकेको छ। उक्त प्रतिवेदनले पनि उत्तरगङ्गा नदीको पानीलाई निस्सी खोलामा फर्काएर विद्युत उत्पादन गर्ने निष्कर्ष निकालेको छ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी उत्तरगङ्गा पावर कम्पनी लिमिटेडले विकास गरिराखेको उक्त आयोजना जलाशययुक्त तथा अन्तर जलाधार स्थानान्तरण परियोजनाका रूपमा रहेको छ। उत्तरगङ्गा नदीमा अग्लो बाँध निर्माण गरेर जलाशयको पानी 6.51 किलोमिटर लामो मुख्य सुरुङ मार्फत निस्सी खोलातर्फ फर्काइनेछ। आयोजनाको यसै वर्ष वित्तीय व्यवस्थापन गरेर ठेक्का प्रक्रिया अगाडि बढाइने तयारी गरिएको छ। हिउँद र बर्खामा समान विद्युत उत्पादन गर्न सकिने नेपालकै सस्तो परियोजनाका रूपमा उक्त आयोजनालाई लिने गरिन्छ। गुल्मीको सदरमुकाम तमघासमा खाना पकाउने एलपी ग्यासको आपूर्ति सहज बनाउन अनुगमन गरिएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीले मुख्य बजार क्षेत्र तमघासमा रहेका ग्यास डिलर तथा विक्रेताहरूको छड्के अनुगमन गरेको हो। ग्यास उद्योग तथा डिलरहरूको मौजात राखेर कृत्रिम अभाव सिर्जना गरेको हुन सक्ने आशंकामा गृह मन्त्रालयको निर्देशन अनुसार जिल्ला प्रशासन कार्यालयको संयुक्त जगतमा अनुगमन गरिएको जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत कमल सेनले बताउनुभयो। अनुगमनका क्रममा तमघासका मुख्य ग्यास डिलर तथा व्यवसायीहरूसँग पर्याप्त मात्रामा ग्यास मौजात रहेको र आपूर्ति व्यवस्था सहज भएको पाइएको छ। अनुगमनका क्रममा बजारमा अन्य समयमा जस्तो ठूलो सङ्ख्यामा स्टक नरहे तापनि नियमित रूपमा आपूर्ति भइराखेको पाइएको हो। डिलरहरूलाई आपूर्ति भएको ग्यास र बिक्री गरिएको ग्यासको अभिलेख राख्न समेत लगाइएको प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरीले बताउनुभयो। गुल्मीमा कुनै ग्यास उद्योग नरहेका कारण ग्यास मौजात नरहेको बताइएको छ। आपूर्तिमा लामो समय समस्या रहेमा त्यहाँ पनि समस्या पर्ने देखिएको हो। अहिले बजारमा उपलब्ध ग्यास मौजातले करिब 10 दिन उपभोक्ताको माग धान्न सक्ने अनुमान गरिएको छ। यदि कोही उपभोक्ताले ग्यास नपाएको वा कहीँ कतै कालोबजारी जस्ता कार्य गरेको पाइएमा तत्काल जिल्ला प्रशासन कार्यालय वा नजिकैको प्रहरी चौकीमा खबर गर्न समेत प्रमुख जिल्ला अधिकारी गैरीले आग्रह गर्नुभएको छ। बागलुङका गैर सरकारी संस्थाहरूले जिल्ला विपद व्यवस्थापन समितिलाई नदी तथा खोलाहरूमा खोजी र उद्धारका लागि आवश्यक पर्ने लाखौंका सामग्री सहयोग गरेका छन्। बर्सातमा नदी किनारमा आइपर्ने दुर्घटनाबाट बच्न र बचाउन उक्त सामग्री उपयोगी छन्। गैर सरकारी संस्था महासंघ बागलुङका अध्यक्ष मुक्तिराम सापकोटाले ती सामग्री समितिका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारीलाई हस्तान्तरण गर्नुभएको हो। आइएनएफ नेपालको 3 लाख, नेपाल गाँजा डेभलपमेन्ट फाउन्डेसनको 1 लाख, सिवाइसी नेपालको 1 लाख र बागलुङ उद्योग वाणिज्य सङ्घको 50,000 नगद सङ्कलन गरेर नेपाल रेडक्रस सोसाइटी लगायतका संस्थाहरूको समेत सहयोग मिलाएर 7,31,110 रुपियाँको लागतमा ती सामग्री हस्तान्तरण गरिएको हो। खोजी र उद्धारका लागि चाहिने ऱ्याफ्टिङ डुङ्गा, 8 थान लाइफ ज्याकेट, 8 थान नै हेलमेट, आवश्यक डोरी, बनिया लगायतका दर्जनौं सामग्री महासङ्घले प्रदान गरेको हो। गुणस्तरीय कम्पनीहरू मार्फत ती सामग्री झिकाएर समितिलाई हस्तान्तरण गरिएको नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष नरेश कण्डेलले बताउनुभयो। आवश्यक उपकरणकै रूपमा खोजी र उद्धार गर्ने ड्रोन र समितिलाई एउटा एम्बुलेन्स समेत आवश्यक भएकाले त्यसको समेत स्रोत खोजी भइराखेको उहाँले बताउनुभयो। प्रमुख जिल्लाधिकारीको अध्यक्षतामा बसेको बैठकले यसअगाडि नै गृह मन्त्रालयको परिपत्र अनुसार स्थानीय तहमा आवश्यक सामग्री जुटाउने निर्णय भएपछि बागलुङ उद्योग वाणिज्य सङ्घले पनि सहयोगको पहल गरेको थियो। यो पहलमा गैर सरकारी सङ्घ संस्थाहरूले पनि साथ दिएको अध्यक्ष राजन कुमार साक्यले बताउनुभयो। मौसममा आएको प्रतिकूलताका कारण गुल्मीको रेसुङ्गा विमानस्थलबाट हुने नियमित हवाई उडान करिब 2 महिनादेखि प्रभावित भएको छ। बर्खायाम सुरु भएसँगै बिहान पख बाक्लो बादल लाग्ने तथा मौसम खराब हुने क्रम बढेपछि निर्धारित उडान सञ्चालन गर्न कठिन भएको हो। नेपाल एयरलाइन्स रेसुङ्गा विमानस्थलका स्टेसन प्रमुख सुमन थापाका अनुसार गत जेठ 24 गतेदेखि बिहानको समयमा लगातार मौसम प्रतिकूल हुँदा नियमित उडान प्रभावित हुँदै आएको छ। उहाँका अनुसार बर्खायाममा प्रत्येक वर्ष करिब 2-2.5 महिना रेसुङ्गा विमानस्थलको उडान प्रभावित हुने गरेको छ। यात्रुहरूको बढ्दो चापलाई मध्यनजर गर्दै नेपाल एयरलाइन्सले रेसुङ्गा काठमाडौँ रुटमा साताको 3 दिन उडान गर्दै आएको छ। तर बिहानै मौसम बिग्रिने भएकाले पछिल्लो समय नियमित उडान सञ्चालनमा समस्या देखिएको हो। यस्तै तमघासबाट काठमाडौँ जोड्ने सडक सञ्जालमा सुधार हुनुका साथै स्तरीय सवारी साधन सञ्चालन हुन थालेपछि पनि हवाई सेवा प्रयोग गर्ने यात्रुहरूको सङ्ख्या घट्न थालेको छ। सडक यातायात तुलनात्मक रूपमा सहज र सुलभ बन्दै गएपछि यात्रुहरूले वैकल्पिक यातायात रोज्न थालेका छन्। बागलुङ उद्योग वाणिज्य सङ्घको महिला उद्यम विकास समितिले उद्यमीलाई साबुन बनाउने तालिम दिन थालेको छ। 5 दिनसम्म चल्ने तालिमबाट उद्यमीले आफ्नो लागि उपयोग गर्ने साबुन, कपडा धुने सर्फ र हात धुने वास समेत बनाउन सक्ने भएका छन्। हिजो एक कार्यक्रमका बीच 25 जना उद्यमीका लागि तालिम सञ्चालन गरिएको हो। नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष नरेश कण्डेलले तालिमको उद्घाटन गर्नुहुँदै तालिमबाट उद्यमी तथा उद्यमीबाट आत्मनिर्भर हुँदै सफल व्यवसाय बन्ने बाटोमा लाग्न आग्रह गर्नुभयो। उहाँले महासङ्घले पनि थप सिप विकासका लागि साथ र सहयोग गर्ने बताउनुभयो। हरेक प्रकारको उत्पादन स्थानीय रूपमा उत्पादन गर्न सके आयात प्रतिस्थापन हुने र देश विकासका लागि पनि इँटा थप गर्न सकिने कण्डेलको भनाइ छ। कार्यक्रममा बागलुङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजन कुमार साकेले महिला उद्यमीलाई दक्ष बनाएर बागलुङकै व्यवसाय बढाउने लक्ष्य राखिएको बताउनुभयो। त्यसका लागि सबै खाले तालिम दिएर उद्यममा सक्रिय बनाउन पहल गर्ने बताउनु भएको छ। दक्ष उद्यमीलाई व्यवसाय थाल्न अप्ठ्यारो पर्दा सहुलियत ऋण दिने बैङ्कको खोजी समेत गरिएको उहाँले जानकारी दिनुभयो। गण्डकी खेलकुद पदक वितरणबारे छानबिन हुने भएको छ। पदक वितरण प्रक्रियामाथि प्रश्न उठेपछि गण्डकी प्रदेश सरकारले 3 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिले पदक वितरण प्रक्रिया, निर्णयको पारदर्शिता तथा सार्वजनिक रूपमा उठेका प्रश्न र मिलेमत्तोको आरोपबारे छानबिन गर्नेछ। सार्वजनिक युवा तथा खेलकुद मन्त्रालयका सचिव शेषनारायण पौडेलको संयोजकत्वमा बनेको समितिमा खेलकुद महाशाखाका घनश्याम पौडेल र नारायण बास्तोला सदस्य रहनु भएको छ। सामाजिक युवा तथा खेलकुद मन्त्री रेखा गुरुङले मुख्यमन्त्रीको निर्देशनमा छानबिन समिति गठन गरिएको बताउनुभयो। मन्त्री गुरुङले समितिलाई निश्चित समय सीमा तोकिएको भए पनि जतिसक्दो छिटो छानबिन पूरा गरेर प्रतिवेदन दिन आग्रह गरेको सुनाउनुभयो। समितिका संयोजक शेषनारायण पौडेलले सार्वजनिक रूपमा उठेका मिलेमत्व सम्बन्धी विषय र प्रक्रियाबारे छानबिन गरिने जनाउनुभयो। उहाँले समितिले 29 गतेभित्र प्रतिवेदन बुझाउने जानकारी दिनुभयो। प्रदेश खेलकुद परिषद गण्डकीका सदस्य सचिव श्रीधर शर्माले गण्डकी प्रदेश खेलकुद पदक कार्यविधि विपरीत आफूखुसी वितरण गरेको प्रमाण बाहिरिएका हुन्। यसैबीच खेलकुद मन्त्री गुरुङ र परिषद सदस्य सचिव शर्मा बीच बजेटको विषयलाई लिएर मतभेद देखिएको छ। गण्डकी प्रदेशका 11 जिल्लाका जिल्ला खेलकुद विकास समितिका अध्यक्षहरूले परिषद मार्फत नभई सोझै जिल्लामै बजेट दिन आग्रह गरेका थिए। कतिपय परिषदका योजना कटौती पनि भएका थिए। यसपटक परिषदमा बजेट कम परेपछि सदस्य सचिव शर्माले राजीनामा दिने घुर्की समेत दिनुभएको थियो। मन्त्री गुरुङले राजीनामा दिन कुनै दबाब नदिएको दावी समेत गर्नुभयो। र गैराती बागमती र कर्णाली प्रदेशका केही ठाउँमा हल्का वर्षा भएको छ। हिजोदेखि मनसुन केही कमजोर भई धेरैजसो ठाउँमा पानी पर्न रोकिएको छ भने कहीँ कतै हल्का वर्षा मात्रै भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार गएको 12 घण्टामा सबैभन्दा धेरै सिन्धुपाल्चोकमा 22.8 मिलिलिटर वर्षा मापन भएको छ। आज मधेस, कोशी र बागमती प्रदेशका तराई भागका थोरै ठाउँ तथा गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। यसै खबर प्रसङ्ग सँगसँगै हामी बिहान 7 बजेको सारथी हालचालको अन्त्यतर्फ आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। घण्टाकर्ण दोहन गरेर मुसिकोट र गलकोटका नेवार समुदायले हिजो गठेमंगल पर्व मनाए। घण्टाकर्णको दोहनसँगै बर्खे जात्रा र चाडपर्व मनाउन सुरु। उत्तरगङ्गा जलाशययुक्त जलविद्युत आयोजनाका लागि विद्युत विकास विभागले विद्युत उत्पादन अनुमति पत्र प्रदान गर्यो। उत्तरगङ्गा नदीको पानी निसी खोलामा फर्काएर विद्युत उत्पादन गर्ने निष्कर्ष। तमघासमा खाना पकाउने एलपी ग्यासको आपूर्ति सहज बनाउन अनुगमन। बजारमा ग्यासको मौजातले करिब 10 दिन माग धान्ने र बागलुङको विपद व्यवस्थापन समितिलाई आवश्यक सामग्री सहयोग लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवस्था रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको बिहान 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ।
हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका सुनिल राणासँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। तपाईँ हाम्रा समाचार radiosarathi.com.np गएर पनि पढ्दै र हामीलाई सुन्दै गर्नुहोला। नमस्कार।